नमस्कार दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको संवाद कार्यक्रम अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्ष र विभिन्न जल्दा बल्दा मुद्दाहरूमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले नेपालको व्यापार र यसका विविध पाटो र पक्षहरूका बारेमा छलफल गर्नेछौँ। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी समिति सदस्य तथा सडक यातायात तथा पारवहन समितिका सभापति राजन शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
व्यापार अहिले कुन अवस्थामा पुगिरहेको छ हाम्रो?
अब हाम्रो यो ट्रान्सपोर्ट र लजिस्टिक्ससँग रिलेटेड भन्दाखेरि चाहिँ हाम्रो यो ढुवानी सेवासँग सम्बन्धितमा चाहिँ अलिक कठिन अवस्थामा छ। किनभने नेपालमा सबैभन्दा बढी ढुवानी खर्च सबैभन्दा बढी आउने गरेको छ र इम्पोर्ट बेस इकोनोमी हाम्रो सबैभन्दा बढी छ। एक्सपोर्ट्समा धेरै कम्ती प्रडक्ट्सहरू हामीसँग चाहिँ एक्सपोर्ट गर्न सक्नेछौँ र त्यसमा पनि धेरै किसिमका चाहिँ समस्याहरू आइरहेको अवस्था छ। र अब इम्पोर्टमा चाहिँ जनतासँग सोझै सरोकार राख्ने वस्तुहरूको माल सामान चाहिँ धेरै नै महँगो हुने अवस्था, किनभने यो चाहिँ आफ्नो देशभित्रको मात्रै ट्रान्सपोर्टसँग रिलेटेड भएन। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दाखेरि कलकत्ता बन्दरगाहदेखि नेपालसम्म लिएर आउँदाखेरि अथवा कुनै पनि ओरिजिनबाट सामानलाई चाहिँ आपूर्ति गरेर लिएर आउँदाखेरिको समस्याहरू धेरै छन्। एलसी खोल्नको लागि समस्या, अब फरेन करेन्सी रेमिटेन्सको लागि पनि समस्या, अब त्यस्तै तरिकाले चाहिँ अब हामीसँग मात्रै सम्बन्धित नभएको कारणले गर्दाखेरि त्यहाँनिरका सरकारी निकाय बाइल्याटरल मेकानिजम जुन भनिन्छ भारत र नेपालको बिचमा अथवा कुनै देशको बिचमा, त्यसमा पनि समस्या नै छ। र प्राइभेट सेक्टरसँगको कोअर्डिनेसनमा पनि समस्या छ। प्राइभेट सेक्टर भन्नाले देशभित्रको प्राइभेट सेक्टर होइन कि देश बाहिरका प्राइभेट सेक्टर्सहरू जस्तै ट्रान्सपोर्ट अपरेटर्सहरू भए, रेलवे सर्भिस प्रोभाइडर्सहरू भए, तिनीहरूसँग पनि को चाहिँ समस्याहरू धेरै छन्।
हुन्छ, हामी यो एक एक पाटो सबै समस्याहरू कुन कुन क्षेत्रमा के के छन् भन्ने कुरालाई केलाउँछौँ। जस्तो व्यापारको पनि मुख्य गरी दुईवटा पाटो, एउटा आयात, अर्को निर्यात।
निर्यात।
पहिला निर्यातबाट सुरु गरौँ।
हवस्।
निर्यातको क्रममा चाहिँ अहिले झेल्नु परिरहेका समस्याहरू, विशेष गरी एक्सपोर्टरहरूले झेल्नु परिरहेका समस्याहरू, यो ट्रान्जिटका कुराहरूमा होस् अथवा अरू कुनै यो भन्सार नाकाहरूका कुराहरू होस्, ती विषयमा चाहिँ के कस्ता समस्या अहिले निर्यात व्यापारमा झेल्नु परिरहेको छ?
सबैभन्दा ठुलो त निर्यात व्यापारमा हामीसँग एउटा अन्तर्राष्ट्रिय मार्केटमा कम्पिटेटिभ हुने किसिमको प्रडक्ट नै भइदिएन। हस्तकलाको सामानहरू गइरहेको अवस्था छ होइन, र तपाईँको गार्मेन्ट एकदमै अहिले अमेरिकाले कोटा नदिएपछि गार्मेन्टको सिचुएसन एकदमै खराब छ। अब गलैँचा पनि लेबरको कस्ट एकदमै हाई भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मार्केटमा जहाँ जर्मनीमा सबैभन्दा बढी जान्थ्यो त्यसमा चाहिँ धेरै नै घटेर गइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीसँग प्रडक्ट अब बाँकी रहेको प्रडक्ट भनेको नेपाल एउटा एग्रो बेस्ड कन्ट्री भएको हुनाले चाहिँ हामीसँग एग्रिकल्चरल प्रडक्ट हो। एग्रिकल्चरल प्रडक्ट लिएर जानको लागि चाहिँ डब्लुटिओ अन्तर्गतको जुन चाहिँ प्रोभिजन्सहरू छ, एसपिएसका कुराहरू भन्छन्, जुन चाहिँ हाम्रो क्वालिटी मेन्टेनेन्सको कुराहरू छ, ती कुराहरूमा चाहिँ धेरै किसिमका बाधा अडचनहरू आएको कारणले गर्दाखेरि भारतैमा पठाउन पनि समस्या, बङ्गलादेशैमा पठाउन पनि समस्या छ भने युरोप र अमेरिकामा पठाउनको लागि त झनै जटिल छ।
जस्तो समस्या नै भन्दाखेरि भारतमा पठाउन अथवा बङ्गलादेश पठाउन, त्यस्तै गरी युरोपियन कन्ट्रीहरूमा पठाउन पनि कस्ता खालका समस्याहरू झेल्नु पर्यो?
अब समस्या त के छ भने सबभन्दा ठुलो चिज त के, हाम्रो सामान महँगो भएको हुनाले त्यहाँनिर मार्केटमा हामीले चाहिँ आफ्नो कम्पिट गर्नको लागि नसक्ने अवस्था छ।
कम्पिट गर्न गाह्रो,
सँगसँगै मार्केट चाहिँ एकदमै फास्ट चेन्जिङ हुन्छ, ट्रेन्ड जुन हुन्छ मार्केटको त्यस्ता ट्रेन्डहरू एकदमै चाँडो चेन्ज भएर गइरहेछन् युरोप र अमेरिकामा। त्यो ट्रेन्डसँग हामी कोपअप पनि गर्न नसकिरहेको अवस्थाहरू पनि छ त्यहाँ होइन। अब त्यो चाहिँ भयो तपाईँको प्रडक्टसँग रिलेटेड, आइटम्सहरूसँग रिलेटेड।
प्रोडक्टसँग रिलेटेड,
अब तपाईँको क्वालिटीसँग रिलेटेडमा चाहिँ कस्तो छ भने डब्लुटिओले राखिदिएको प्रोभिजन्सहरू इच कन्ट्रीले चाहिँ आफ्नो एउटा विशेष क्वालिटी मेन्टेन गर्नुपर्ने भनेर भनेको छ। त्यो क्वालिटी नेपालमा मेन्टेन हुन सक्दैन, अथवा हामीले मेन्टेन गरेको छ भने त्यसलाई सर्टिफिकेसन गर्नको लागि हामीसँग चाहिँ के छ भने त्यसको पूर्वाधार हामीसँग तयार छैन। त्यसले गर्दाखेरि पनि इन्टरनेसनल क्वारेन्टाइनदेखि लिएर विभिन्न एसपिएसका कुराहरूलाई गर्नको लागि सक्ने हाम्रो क्षमता छैन।
इन्टरनेसनल स्ट्यान्डर्डको क्वारेन्टाइनदेखि लिएर अरू कुराहरू होला।
त्यसले गर्दाखेरि हामी अलिकति जटिल अवस्थामा छौँ र ढुवानी कस्ट पनि हाम्रो एकदमै हाई छ होइन। एक्सपोर्टमै हामी कन्टेनराइज कार्गोलाई पठाउनको लागि कस्तो किसिमको समस्या छ भने वीरगन्जबाट रेलबाट मार्गबाट पठाउनुहुन्छ भने 20वटा कन्टेनर नभइकन चाहिँ कङ्करले उठाएर लगिदिँदैन, उसलाई इकोनोमिकली भाएबल हुँदैन, अथवा रेल डिसब्यालेन्स हुन्छ भन्ने टेक्निकल इस्युजहरू छ होइन। अब बन्दरगाहमा पनि धेरै किसिमका प्रोसिड्युर्सहरू, धेरै डकुमेन्ट चाहिने, धेरै समय लाग्नेहरू छ, एलसी एक्सपायर भएर जाने होइन, बायरलाई चाहिँ अन टाइम डेलिभरी गर्नको लागि नसक्ने त्यस्तो छ। एयरबाट पठाउनको लागि पनि एसेन्सियल ओइलहरूको कुराहरू गर्नुभएछ।
हुन्छ, हामी यो पारवहनको पाटोमा, ढुवानीको पाटोमा अलिकति पछाडि हामीलाई जस्तो प्रोडक्सनमै पनि हामी एग्रो बेस्ड कन्ट्री भन्छौँ, कृषि प्रधान देश भनेर चिनिन्छौँ।
हजुर, देश भन्छौँ।
तर यो उत्पादन लागत महँगो हुनुमा चाहिँ के के कुन कुन फ्याक्टरले काम गरेको जस्तो लाग्छ यहाँलाई? जस्तो अरू देशसँग हामी कम्पिट गर्न सक्दैनौँ।
अब एग्रिकल्चरमा हामी त्यति साह्रो एक्सपेन्सिभ अरू देशसँग छैनौँ। एग्रिकल्चरमा चाहिँ हामीले एक्सपोर्ट गर्न नसक्नुको सबैभन्दा मुख्य चिज चाहिँ हामीले चाहिँ त्यो क्वालिटी कम्प्लायन्सकै कुराहरूले गर्दाखेरि चाहिँ भएको हो। आफू पनि सेल्फ सफिसियन्ट छैनौँ होइन। अहिले पनि हामी अरू देशबाट चाहिँ चामलहरू लिएर आइरहेको छौँ होइन। हामीले अलिअलि एक्सपोर्ट गर्ने दालहरू हो, अदुवाहरू भयो, अम्लिसोहरू भयो, अलैँचीहरू भयो, यस्तै किसिमको एग्रिकल्चरल प्रडक्ट्सहरू छ। र नेपाली एग्रिकल्चरमा चाहिँ जसले पेसागत रूपमा चाहिँ लिनुभएछ उहाँहरूको पनि अलिकति बिचौलाहरूलाई चाहिँ बढी बेच्दाखेरि चाहिँ आफूलाई कन्फिडेन्स हुने एउटा त्यस्तो किसिमको देखिरहेको अवस्था छ क्या। जस्तै पूर्वमा तपाईँले सुन्तला बेच्नु पऱ्यो, सुपारी बेच्नु पऱ्यो, के गर्नु पऱ्यो भने फुल उठ्दैखेरि चाहिँ उनीहरू चाहिँ बेचिदिने, रुख रुख लिइदिने होइन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा ग्यारेन्टी, एउटा फिनान्सियल लाइबिलिटीको ग्यारेन्टी चाहिँ दिन सक्ने राज्यले नसकेको अवस्था छ होइन। इन्सुरेन्सका कुराहरू विभिन्न कुरा लिएर आए पनि त्यसलाई लागू गर्नको लागि अलिकति समस्या परेको छ।
भनेपछि निर्यात व्यापारमा राज्यले इनिसिएसन चाहिँ लिएन, व्यापारी व्यवसायीले जुन तहबाट गर्न खोजिरहेका छन् राज्यले त्यो खालको इनिसिएसन जति लिनुपर्ने लिन सकेन।
अब नलिएको भनौँ भने विभिन्न प्रोजेक्ट्सहरू आइरहेछ, विभिन्न अन्तर्राष्ट्रिय दातृ संस्थानहरूले चाहिँ त्यसमा चाहिँ रिसर्चहरू गरिरहेको अवस्थाहरू देखिन्छ। एनटिआइएसका कुरा नै आए यहाँनिर होइन, प्रडक्ट्सहरू हामीले आइडेन्टिफाई गऱ्यौँ, सम चिज भए, तर त्यसका बावजुद पनि हामीले एक्सपोर्ट चाहिँ बढाउन सकेको अवस्था छैन
जस्तो एक्सपोर्ट प्रमोसन गर्ने भनेर त अब छुट्टै निकाय समेत पनि छ, त्यसपछि अब सहुलियत दिएका कुराहरू पनि छन्।
हो।
ती कुराहरू हुँदा हुँदै पनि यो निर्यात व्यापार, निर्यातमूलक उद्योग, ती वस्तुहरू उत्पादनको कुराहरूमा भन्दा अझ आयात व्यापारमा नै बढी केन्द्रित भएको हो कि यहाँको प्राइभेट सेक्टर अलि बढी जिम्मेवार नभएको हो कि अथवा वातावरणले यसलाई चाहिँ त्यस्तो बनायो?
अब हेर्नु न, मैले चाहिँ यसो सरसर्ती विचार गर्दाखेरि मलाई के लाग्छ भने त्यत्रा गार्मेन्ट इन्डस्ट्रिजहरू आए, नेपालका ठुला हाउसहरू गार्मेन्टमा कोही पनि आएनन्। कार्पेट इन्डस्ट्री आयो, नेपालका ठुला हाउसहरू कोही पनि कार्पेट इन्डस्ट्रीमा आएन। स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूले नै एउटा एक्सपर्टिजको रूपमा चाहिँ उहाँहरूले चाहिँ देशको चाहिँ एक्सपोर्टलाई धानिदिरहेको अवस्था छ। अब सायद इम्पोर्टमा जति सब्सटिट्युट र जति प्रफिटेबिलिटी छ र जति डिमान्ड छ र जति कन्फिडेन्स छ काम गर्नमा, त्यति एक्सपोर्ट्समा चाहिँ नभएको हो कि। फेरि एक्सपोर्ट्सको बिजनेस भनेको लेटर अफ क्रेडिटको आधारमा भेरी पारदर्शिक, भेरी स्ट्रेट फरवर्ड बिजनेस हुन्छ एक्सपोर्ट्सको चाहिँ होइन। अब त्यस्तो किसिमको बिजनेस भएको कारणले गर्दाखेरि पनि चाहिँ त्यति इन्ट्रेस्टेडहरू पनि नभएको हो कि, किनभने त्यसमा प्रफिट मार्जिन त्यस्तो हाई हुँदैन, कम्पिटेटिभ हुन्छ, धेरै छन् प्लेयर्सहरू होइन। सामान कम के अरे एक्सपोर्टेबल आइटम कम्ती भए पनि तर चाहिँ प्लेयर्सहरू धेरै भएको कारणले गर्दाखेरि पनि होला होइन। त्यसले गर्दा
जस्तो हामी कहाँ यो व्यापार विविधीकरणका कुरा भनिन्छ, जस्तो कुनै बेला कुनै वस्तुको माग बढी हुन्छ इन्टरनेसनल मार्केटमा हामी जाँदै गर्दाखेरि त्यति बेला हामीले कमाउँछौँ पनि। जस्तो गार्मेन्टको एउटा सिजन आयो, कार्पेटको एउटा सिजन आयो, त्यस्तै गरी अरू अरू पनि विभिन्न प्रडक्टहरूको। तर त्यसको एउटा कोटा प्रणालीले गर्दा होस् अथवा अरू कुनै अरू कन्ट्रीसँगको अरू प्रडक्टहरूसँग हामीले चाहिँ कम्पिटिसन गर्न नसकेर होस्, त्यो जाँदै गर्दाखेरि यहाँको इन्डस्ट्रीहरू नै कोल्याप्स हुनुपर्ने स्थिति आउनुमा चाहिँ कमजोरी कुन पक्षको होला त? जस्तो हामी विविधीकरण गरेर अरू अरू पाटोहरूमा पनि लाग्न सक्थ्यौँ होला।
होइन, विविधीकरण गर्नको लागि हामी भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दाखेरि र हामीसँग त्यसलाई चाहिने राइट र मेटेरियल्सहरू पनि आफूसँग नभएको हुनाले त्यति धेरै पनि अन्तर्राष्ट्रिय मागको अनुसारको हामीले देखेको छैनौँ होइन। एग्रिकल्चरल प्रडक्ट्समा चाहिँ हो होइन, एसेन्सियल ओइल्सहरू हाम्रो चाहिँ नन टिम्बर फरेस्ट प्रडक्ट्सहरू त्यस्ता खालका प्रडक्ट्सहरूमा चाहिँ हामीले देखेका छौँ। तर त्यहाँदेखि बाहेककोमा त कस्तो छ भने इम्पोर्ट गरेर लिएर आउँदा पनि सस्तो पर्ने, नेपालमा प्रडक्सन गर्दाखेरि चाहिँ महँगो पर्ने छ होइन। स्पेसलाइज गरेर लिएर जानको लागि पनि अब त्यो पर्याप्त किसिमको मार्केटिङ छैन होइन। गभर्मेन्टले पनि हेर्नुहोस् न, अब आफ्नो देशको प्रडक्टलाई मार्केटिङ गर्नको लागि त अरू अरू देशले, इन्डियाले नै भनौँ, अरू अरू देशले, तपाईँको भुटानले नै भनौँ, धेरै पैसा विदेशमा चाहिँ उनीहरूले चाहिँ एडभर्टिजमेन्ट गर्नको लागि, उनीहरूको चाहिँ च्यानल मिलाउनको लागि डिप्लोमेटिक च्यानलबाट, ट्रेड मिट्सहरूबाट, फेयरहरूबाट गरिरहेको अवस्था हुन्छ। नेपालको तपाईँले त्यो हेर्नुभएछ भने न्यून छ क्या। अब जस्तै डोमोटेक्स अहिले आउँदैछ कार्पेटको लागि होइन, अब त्यसमा पनि हामीले गरेको इन्भेस्टमेन्ट्सहरू जुन चाहिँ एडभर्टिजमेन्ट गर्नको लागि इन्टरनेसनल मार्केटमा आफ्नो प्रडक्टलाई चिनाउनको निम्ति धेरै नै कम्ती भएर गइरहेको अवस्था छ।
तर हामी देखिरहेछौँ नि धेरै देशहरूमा यो ट्रेड फेयरको नाममा अथवा के के को त्यो पनि वस्तु पछि कहिले कुन वस्तुको कहिले कुन वस्तुको, त्यसमा त डेलिगेसनहरू त गएको गयै छन्।
अब गएको छ होइन, तर के छ भने त्यही ट्रेडिसनल स्मल आइटम्सहरूलाई नै लिएर साना साना व्यापारी नै लिएर छ। हामीले त्यसलाई भल्युम बढाएर ठुलो मार्केटिङ गरेर गर्न सक्ने आँट चाहिँ हामीले गरेका छैनौँ क्या। किनभने अन्तर्राष्ट्रिय मार्केटमा तपाईँको के हुन्छ भने ठुलो कन्ट्रिजमा चाहिँ माग भएछ भने उनीहरूको डिमान्ड अनुसारले पनि हामीले सप्लाई गर्न सक्नु पऱ्यो। त्यो सप्लाई मात्रै गरेर भने अन टाइम पनि सप्लाई गर्न सक्नु पऱ्यो र प्राइसको कन्सटेन्ट पनि रहनु पऱ्यो, किनभने उनीहरूले त प्री एडभर्टाइज गरेर चाहिँ उनीहरूले माल सामानहरू बेचेका हुन्छन्। अब त्यो नै गर्न सक्ने हाम्रो सिचुएसन छैन। रेगुलेसन चेन्ज भइरहेको हुन्छ, ट्रान्सपोर्टेसन कस्ट चेन्ज भइरहेको हुन्छ, अब डलर रेटको फ्लक्चुएसन भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले एउटा रेटमा दिएर उनीहरूलाई एडभर्टिजमेन्ट गर्न सक्ने क्षमता नै छैन। अब त्यसमा चाहिँ सरकारले नै अलिकति हेरिदिनु पर्ने अवस्था देख्छु।
जस्तो यो प्रतिस्पर्धा भन्ने बित्तिकै सँगसँगै क्वालिटी र क्वान्टिटी दुईवटा कुरा त आइहाल्छ।
हजुर,
त्यसमा अब माग भए अनुसारको क्वान्टिटी पनि हामीले दिन सक्नु पर्यो, क्वालिटी पनि दिन सक्नु पर्यो।
दिन सक्नु पर्यो।
यो क्वालिटी मेन्टेन गर्नलाई चाहिँ हाम्रो कमजोरी के हो? हामी यो फिनिसिङ निकाल्न नसक्ने मात्रै भएर यस्तो भएको हो कि?
अब हाम्रो प्रायः जस्तो गभर्मेन्टको बेलामा हामीले क्वालिटी इन्टरनेसनली हामीले मेन्टेन गरेरै बसेका थियौँ। त्यतिखेर हामीसँग पर्याप्त मात्रामा थियो र त्यो के थियो भने क्वालिटी मेन्टेनिङ गर्न सक्ने किसिमका चाहिँ मेकानिजम्सहरू हामीले विदिन कन्ट्री नै डेभलप पनि गर्नको लागि सकिरहेको अवस्था थियो। कार्पेटको हकमा पनि हामी चाहिँ हातले बनाउने भएको कारणले गर्दाखेरि जर्मनको मार्केट अथवा अमेरिकन मार्केटको आधारमा त्यसको ट्रेन्ड डिजाइनको आधारमा चाहिँ हामीले चाहिँ राम्रैसँगले गरिरहेको थियो। अब अहिले आउँदा चाहिँ के भयो भने एग्रिकल्चरकोमा चाहिँ के छ भने गुड एग्रिकल्चर प्र्याक्टिसदेखि लिएर तपाईँको ह्यासेपको कम्प्लायन्स भन्छ, हेजर्ड एनालिसिस, क्रिटिकल कन्ट्रोल पोइन्टहरू भन्छ, त्यस्ता किसिमका चिजहरूको कम्प्लायन्स चाहिँ हामीलाई अलिकति डिफिकल्टिजहरू छ होइन। त्यसको चाहिँ हामीलाई चाहिँ टेक्निकली नै हामीले चाहिँ मान्छेहरू चाहिँ टेक्निकल मान्छेहरूलाई को नै उत्पादन गर्नको लागि चाहिँ हामी कम पछाडि परिरहेको छौँ।
अरू जस्तो हाम्रो यो भन्सार संसारका कुराहरूमा त हामी पछि आउँला, यो क्वारेन्टाइनको कुरामा, अर्को यो क्वालिटी मेन्टेन नै गराउने कुराहरूमा पनि जस्तो इन्टरनेसनल स्ट्यान्डर्डको र सर्वस्वीकार्य ग्लोबल्ली एक्सेप्टेड हुने खालको त्यो खालको सिस्टम हामी कहाँ नभएको हो?
छैन। अब त्यो त गर्नै सक्दैन। त्यसलाई के छ भने हामीले सर्टिफाइड गर्नुपर्छ। अब अलैँचीको केस हेर्नुहोस्, तपाईँले एक्सपोर्ट गर्नु परेछ भने कुनै एउटा इन्डियाको चाहिँ ल्याबमा चाहिँ टेस्ट गरेर तपाईँले लिएर आउनुपर्ने हुन्छ। तर तपाईँले कस्तो तरिकाले राखिराख्नु भएको छ त्यसलाई, वेयर हाउसिङ फेसिलिटिज छ कि छैन, कोल्ड स्टोरेज छ कि छैन, त्यसलाई कस्तो तरिकाले ट्रान्सपोर्ट गर्नुभएको छ, त्यो चिजहरूलाई पनि हेर्नुपर्ने हुन्छ कि। यहाँ चाहिँ सर्टिफिकेसन गर्नको लागि र इन्टरनेसनली एक्सेप्टेड त्यो एक्रिडिएटेड भन्छ क्या, एक्रिडिएटेड ल्याब्सहरू नै हामीसँग चाहिँ धेरै कम छन् क्या। एक दुईवटा कम छ, एक दुईवटा प्रडक्टको लागि हुने किसिमको छ, तर छैन, तर अहिलेसम्म चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यो लिएर आउनुको लागि नै धेरै समय पनि लाग्नेछ।
जस्तो
र अर्को एउटा चिज पनि यहाँलाई म बताउँछु, अहिले चाहिँ तिनवटा एक्रिडिएटेड ल्याब्सहरूको लागि चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ फिनान्सिङ गरिरहेको अवस्था छ होइन। तर अब त्यसलाई आउनको लागि पनि धेरै समय लाग्छ, किनभने त्यो चाहिँ टेस्टेड हुनु पर्यो र अरू पनि इन्टरनेसनली एक्सेप्टेड हुनु पर्यो। र सार्क रिजनको ट्रेडको लागि चाहिँ सार्सो अन्तर्गत चाहिँ हामीले एउटा स्पेसल क्वालिटी यही रिजनमा मात्रै ट्रेडिङ गर्नको लागि मिल्ने पनि एउटा बनाउने हामीले चाहिँ वाणिज्य मन्त्रालयले सोच राखिरहेको छ। र त्यो भएछ भने पनि अलिकति इन्टर रिजनल ट्रेड चाहिँ बढ्छ कि।
जस्तो हामीले निर्यातमूलक वस्तु भनेर एउटा सूची त तयार गर्न सक्यौँ, तर ती निर्यातमूलक वस्तुहरूलाई इन्टरनेसनल मार्केटमा पठाउनु अघि पठाइसकेपछि फिर्ता नआउने खालको वातावरण बनाउन नसक्नुमा चाहिँ यो राज्यले गरिदिने हो कि अथवा प्राइभेट सेक्टरले गर्नुपर्ने हो कि दुवैको साझेदारीमा हो यो खालको क्वारेन्टाइन लगायत बनाउनलाई?
अब मेरो चाहिँ भनाइ के हो भने, र मैले वाणिज्य मन्त्रालयलाई पटक पटक भनी पनि रहेको अवस्था चाहिँ के हो भने, हामीले कुनै पनि प्रडक्टलाई हामीले आइडेन्टिफाई गर्दाखेरि पहिला सुरु हामीले त्यसको स्वट एनालिसिस गर्छौँ। हामी त्यसको स्ट्रेन्थ, विकनेस, थ्रेट्सहरू के छ भनेर होइन, इन्टरनल थ्रेट्सहरू के छ, इन्टरनल विकनेसहरू के छ, एक्सटर्नल थ्रेट्सहरू के छ, त्यो आइडेन्टिफाई गर्छौँ। मेरो सिम्पली भनाइ चाहिँ के हो भने, सरकारले त्यसमा गर्न सक्ने के, प्राइभेट सेक्टरले गर्न सक्ने के, र डोनर एजेन्सीको सपोर्ट हामीलाई कहाँनिर चाहिन्छ भन्ने कुरा इच प्रडक्टको चाहिँ हामीले चाहिँ सेग्रिगेट गरेर निकाल्न सक्नु पर्यो। प्राइभेट सेक्टरलाई पनि रेस्पोन्सिबल बनाउनु पर्यो। अब यहाँ चाहिँ कस्तो किसिमको भयो भने आइडेन्टिफाई चाहिँ गर्ने अनि फ्याक्ट फाइन्डिङ रिपोर्ट्सहरू पनि हामीले निकाल्ने, निकाल्दाखेरि पनि यो यो छ भन्ने कुरा पनि थाहा पाउने, फेरि त्यो प्रडक्टलाई थपिराख्ने। अब फर इक्जाम्पल तपाईँले एसेन्सियल ओइल भन्नुहोस्, एसेन्सियल ओइलको एक्सपोर्ट्सको लागि चाहिँ अहिले चाहिँ एकदमै प्रायोरिटीमा चाहिँ देखाइरहेको छ नन टिम्बर फरेस्ट प्रडक्ट अन्तर्गतको होइन। तर एसेन्सियल ओइललाई पठाउनको लागि कतिसम्मको चाहिँ समस्या रहेछ, मिन्स कति चिजहरू चाहिँदो रहेछ भने हाम्रो एयरलाइन्स जुन चाहिँ national carrier ground handling agent पनि आयोटा सर्टिफाइड डिजिआरको चाहिँ ट्रेन्ड हुनुपर्ने रहेछ। कोरियर कम्पनी, कार्गो कम्पनी र एयरलाइन्सका स्टाफ समेत पनि डिजिआर हुनुपर्ने, डेन्जरस गुड्स रेगुलेसन्सको कम्प्लायन्स हुनुपर्ने अवस्था रहेछ। अनि त्यति मात्रै भएन कि त्यसको प्याकिङ पनि इन्टरनेसनल
स्ट्यान्डर्डकै हुनु पर्यो।
एभिएसन एसोसिएसनले तोकेको चाहिँ packing number 1, packing number 2, packing number 3 त्यसको डेन्जरको आधारमा उनीहरूले तोकेको हुन्छ, त्यसको आधारमा हुनुपर्ने रहेछ। अब त्यो गर्न सक्ने क्षमता नै हामीसँग छैन। अब प्याकिङको मेटेरियल नपाउने होइन, तर पर्याप्त मात्रामा छैन, कति लिएर आउने, अलिकति लिएर आएछ भने कस्ट हाई हुन्छ।
सो हामी कम्पिटेटिभ कहिले बन्ने त?
भनेपछि त हाम्रो यो निर्यात व्यापारको लागि पूर्वाधार तयारी कहीँ केही पनि रहन्छ, उही परम्परागत चल्दै आएको व्यापार भइरहेछ।
परम्परागत प्राइभेट सेक्टरले जति चाहिँ आफूले मार्केटिङ गरेर गर्न सकेको छ त्यही नै भइरहेछ। गभर्मेन्टको साइडपट्टिबाट रिसर्च भइरहेको छ, एउटै किसिमको रिसर्च 10 चोटि भएको छ, अनि प्रब्लम पनि सबै चिज आइडेन्टिफाइड भइसकेको छ। अब तर त्यसलाई चाहिँ निराकार गर्ने प्रविधि वे फरवर्ड जुन भन्छौँ नि, त्यसमा चाहिँ हामीले चाहिँ होमवर्क गरेर अगाडि बढ्न नसकिरहेको अवस्था छ।
जस्तो यो डोनर एजेन्सीहरू नपसेको ठाउँ त कहीँ पनि छैन, व्यापारमा पनि छ। यहाँले अघि कोट्याउनु भयो प्रसङ्ग, जस्तो सरकार, प्राइभेट सेक्टर अथवा चाहिँ डोनर एजेन्सी को त भन्दाखेरि यसमा पनि, तर यो निर्यात व्यापार लगायतका कुराहरूमा पनि डोनर एजेन्सीहरूलाई त्यति धेरै ठाउँ दिइरहनु पर्ने जरुरी हो।
हजुर, डोनर एजेन्सीहरूलाई यस कारणले पनि दिनु पर्यो किनभने चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डहरू के छ होइन, इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ, डब्लुटिओको प्रोभिजन्सहरू कस्तो कस्तो किसिमको छ। किनभने अब डब्लुटिओमा नेपाल गइसकेपछि अब हामीलाई चाहिँ प्रेफरेन्सियल ट्रिटमेन्ट दिने खालको नेचरहरू भएन। उनीहरूको आफ्नो कन्ट्रीको हेल्थसँग, सिक्युरिटीसँग रिलेटेड आइटम्सहरू उनीहरूले नलिएर जान पाउने एउटा प्रावधानहरू पनि छ होइन। त्यसले गर्दाखेरि स्मल र मिडियम इन्टरप्राइजेसहरूलाई धेरै नै समस्याहरू पनि पारिरहेको अवस्था छ। र किनभने टेक्निकल सपोर्ट्सहरू त अब हामीसँग छैन नि त, ती सपोर्टहरू चाहिँ डोनर एजेन्सिजहरूले हामीलाई दिन्छन् क्या, सफ्टवेयर सपोर्ट्सहरू जुन छ नि। अनि त्यहाँदेखि अब कुनै मिसिनरिजहरू हामीलाई चाहियो, कुनै टेक्निक्सहरू चाहिएछन् पनि उनीहरूले दिन सक्ने भएको हुनाले डोनरहरूको मिन्स हामीलाई सपोर्ट चाहिँ आवश्यकता छ, हुनैपर्छ। तर कति डोनरले गर्ने, कति सरकारले गर्न सक्छ र कति त्यही प्राइभेट सेक्टरले चाहिँ गर्न सक्छ, त्यो कुरालाई चाहिँ आफूले छुट्याउनु, त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर यी सरकारलाई चाहिँ रेस्पोन्सिबल बनाउनु पर्यो।
त्यो आइडेन्टिफाई हुन सकेको छैन।
प्राइभेट सेक्टरले व्यापार गरेर सरकारलाई राजस्व पनि दिन्छ र कन्ट्रीको नाम पनि बढाउँछ र एउटा होइन फरेन करेन्सी अर्न गर्छ भने उसको पनि आफ्नो दायित्व हुन्छ, उसलाई पनि दिनुपर्ने हुन्छ। र प्राइभेट सेक्टर पछाडि हटेको अवस्था छैन, तर के छ भने सेग्रिगेट गरेर यति चिज चाहिँ तिमीले गर भन्ने चिज चाहिँ अहिलेसम्म आएको अवस्था छैन।
जस्तो हामीले आँकडालाई फर्केर हेऱ्यौँ भने पोहोर साल हामी असोजसम्मको अवधि 3 महिनाको अवधिमा 1 रुपियाँको निर्यात गर्दा 8 रुपियाँ बराबरको आयात गर्थ्यौँ।
हजुर,
तर यो सालको साउनदेखि असोजसम्मकोलाई हेर्ने हो भने 1 रुपियाँको निर्यात गर्दा 12 रुपियाँको आयात गरिरहेको अवस्था। यसरी हेर्ने हो भने त चाहे प्राइभेट सेक्टर अथवा गभर्मेन्ट अथवा डोनर एजेन्सी जसले जसरी कोअपरेसन गरेर काम गरिरहेको भने पनि परिणाम त हामीले सोचे जस्तो आइरहेको छैन।
सोचे जस्तो आएको छैन र त्यो किन आयो भन्ने कुरा अलिकति प्रडक्ट वाइज पनि आफूले हेर्नुपर्छ क्या। नेपालले बढी आयात के गर्छ भन्दा पेट्रोलियम डिजल होइन। अब नेपालको आफ्नो पेट्रोलियम डिजल बनाउन सक्ने अवस्था छ त? छैन नि। त्यो त एज it is पनि उसले आयातै गर्नै पर्थ्यो।
आयात त गर्नै पर्यो,
एक्सपोर्टेबल आइटममा के छ त भन्दाखेरि बिजुली होइन त। हामीले बिजुली एक्सपोर्ट गर्न सकेको छौँ त? छैन। यो ग्याप त झन् झन् बढ्दै बढ्दै जान्छ।
माग नै धान्न सकिरहेको छैन।
जनताको त के छ भने डेली कन्जम्सनका सामानहरू त उनीहरूलाई चाहिइ नै रहन्छ, उनीहरूले चाहिँ इम्पोर्ट गरेर उनीहरूलाई सब्सटिट्युट गरिदिनै पर्ने हुन्छ। आफ्नै खाद्यान्न प्रडक्ट्सहरूले चाहिँ आफूलाई नपुगिरहेको अवस्थाहरू पनि छ भने र यी पेट्रोलियमहरू चाहिँ आफूले लिएर आउनै पर्छ भने त यो त देशको लागि आवश्यकता चिज हो। अब म चाहिँ के भन्छु भने यसलाई चाहिँ हामीले चाहिँ सेग्रिगेट गरेर बाहिर राख्नुपर्छ हामीले क्यालकुलेसन गर्दाखेरि। र इलेक्ट्रिसिटीलाई, हाइड्रो पावरलाई चाहिँ हामीले कति जेनेरेसन गरेर चाहिँ हामीले एक्सपोर्टेबल गराउन सक्छौँ, अनि मात्रै यो ग्यापलाई चाहिँ हामीले फुलफिल गर्न सक्छौँ, नभए चाहिँ गर्न सकिन्छ जस्तो चाहिँ मलाई आइटम आइडेन्टिफाई गरेर युरोप र अमेरिकामा अरू देशमा एक्सपोर्ट मात्रै गरेर चाहिँ यसलाई सब्सटिट्युट गर्न सकिँदैन।
जस्तो अब आयात व्यापारमा अलिकति कुरा गरौँ। आयात व्यापारमा चाहिँ अहिले के कस्तो समस्याहरू झेल्न परिरहेको छ, यहाँहरूले आफै इन्भल्भ भएर गइरहनु भएको छ। जस्तो त्यसमा व्यापारको जस्तो ट्रान्जिटको कुरा भयो, भन्सार नाकाहरूको कुरा भयो, अरू कुराहरूमा पनि अहिले चलिरहेको व्यापार, हामीले वर्षौँदेखि गर्दै आएको आयात व्यापार, ती कुराहरूमा बाहिरबाट सामान ल्याउने क्रममा चाहिँ झेल्नुपर्ने समस्या के हुन् अहिलेको?
धेरै समस्याहरू छन् है। म एउटा ट्रान्सपोर्ट लजिस्टिक्सको हिसाब किताबले मैले हेर्दाखेरि सबभन्दा पहिला त मैले भन्ने गरेको छु, हाम्रो इम्पोर्टिङ र इम्पोर्ट गर्ने प्रक्रिया सिस्टम पनि अलिकति गलत छ होइन। हामी सिआइएफ बेसिसमा गर्छौँ। टेक्निकल कुरा धेरै मान्छेहरूले बुझ्नुहुन्न, व्यापारी वर्गहरूले बुझिहाल्नुहुन्छ होइन।
हजुर
एफओबीमा हामी कम्ती गर्छौँ, जसले गर्दाखेरि हामीले चाहिँ व्यापारी वर्गलाई एकाउन्टेबल, ट्रेसेबल र प्रेडिक्टेबल बनाउनुको लागि हामीले नसकिरहेको अवस्था छ होइन। त्यो पाटोमा जानुभन्दा पनि अरू चाहिँ के छ भने हामीसँग इन्फ्रास्ट्रक्चर, हामीले पहिला सुरु इन्फ्रास्ट्रक्चर इम्पोर्टको लागि चाहिँ हामीले हेर्दा के गर्यौँ भने कन्टेनराइज कार्गोको लागि हामीले चाहिँ आइसिडिजहरू हामीले बनायौँ, जस्तै वीरगन्जकै आइसिडी भनौँ हामीले होइन, सिर्स्याको। तर अब अहिले तपाईँले हेर्नुपर्छ भने बल्क र ब्रेक बल्कको कार्गोहरू चाहिँ बढेर आइरहेको अवस्था छ होइन। अब त्यसको लागि इन्फ्रास्ट्रक्चर एकदम सानो भइसक्यो र त्यसलाई हामीले थप्नुपर्ने अवस्था आइसक्यो। अब अर्को कुरा के छ भने हामीले इम्पोर्ट गर्दाखेरि भारत नै लिएर आउनुपर्ने अवस्था छ। अहिले चाइनाको भर्खर भर्खर मात्रै छ, तेस्रो मुलुकबाट लिएर आउनुपर्छ भने भारतबाटै जानुपर्छ।
जस्तो तेस्रो मुलुकमा जानु पर्यो भने पनि
अब भारतकोमा के गरिदिएको छ भने रेलवे सर्भिस एग्रिमेन्ट अन्तर्गत एउटा कङ्कर भन्ने एउटा कम्पनीलाई मात्रै रेल सर्भिस गर्नको लागि दिएको अवस्था छ। प्राइभेट सेक्टरलाई देऊ न बाबा, एक दुईवटालाई इन्डियन प्राइभेट सेक्टरलाई, हामी नेपालीले मागेको होइन भन्दाखेरि उनीहरूले सक्दैन भन्छन् होइन। अब त्यो त दियो दियो, गभर्मेन्टले दिएकै छ होइन। Nepal Intermodal Transport Development Board जुन चाहिँ वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत छ, उसैले दिनु पर्यो। तर उसले दिइसकेपछि उसलाई लायबल त बनाऊ, कति समयमा कति कस्टमा उसले चाहिँ सामानलाई लिएर आइदिने, कहिले हाम्रो एमटी कन्टेनर लगिदिने, त्यो लायबल पनि बनाएको रहेन रहेछ हामीले। सो उसको मोनोपोली भयो होइन, एकाधिकार भयो र डिटेन्सन डेमरेज उसैको कारणले सबैभन्दा लागेको छ।
उसको त्यो एकाधिकार भइसकेपछि सधैँ दुःख दिने,
म त आज के भन्छु भने यो मिडिया मार्फत नेपालको इम्पोर्ट लागतलाई सबैभन्दा बढी बनाउनको लागि दुईवटा फ्याक्टर छ, एउटा कङ्कर हो र एउटा सिपिङ कम्पनीसँग हाम्रो नेपाल सरकारको कुनै किसिमको चाहिँ सिपिङ मिनिस्ट्रीसँग, इन्डियाको सिपिङ मिनिस्ट्रीसँग हाम्रो चाहिँ लिङ्केजै छैन। रेलवेसँग छ एनआइटिडिबीको साइडपट्टिबाट होइन, अब वाणिज्य मन्त्रालयको अरू अरूसँग छ, ट्रान्सपोर्टहरूसँग होला, तर हाम्रो सिपिङ मिनिस्ट्रीसँग लिङ्कै छैन र सिपिङले हामीलाई सबैभन्दा बढी मारिरहेको अवस्था छ र त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ झन् त्यसको घाउमा नुन थप्ने काम चाहिँ कङ्करले गरिरहेको अवस्था छ।
झन् मार्ने काम चाहिँ रेलवेले गर्यो।
अहिलेको म तपाईँलाई कुरा गर्छु, अस्ति कन्टेनर लिएर आयो हामीले 28 दिन फ्री टाइम मागेर, 28 दिन फ्री टाइम मागेर लिएर आउँदाखेरि पनि सामान चाहिँ जाँदाखेरि चाहिँ मेरो चाहिँ 10 दिनसम्म डिटेन्सन चार्ज लागेको अवस्था छ। किन त भन्दाखेरि कङ्करको चाहिँ बिच बाटोमा चाहिँ रेल बिग्रियो अरे, पटनीमा गयो अरे, उसको चाहिँ सेफ्टी इन्जिनको सेफ्टी सर्टिफिकेट पाएन अरे, त्यसले गर्दाखेरि मैले लगिनँ भन्छ। ए तिम्रो कारणले भयो भन्दा उसले पनि पैसा नतिर्ने, उल्टा उसले चाहिँ उसको ठाउँमा राखेको कन्टेनर राखेको पैसा ठटाइरहेछ हामीसँग। र अर्कोतिर के छ भने सिपिङ कम्पनीले चाहिँ हामीलाई डिटेन्सन चार्ज तिरिरहेछ।
जस्तो रेल बिग्रियो, सामान बिग्रियो, ढिला भयो भने त पुर्याउनु पर्ने सामान समयमा पुर्याउन नपाउँदा उसले चाहिँ हर्जाना तिर्नुपर्ने थियो नि, होइन?
त्यो हामीले रेस्पोन्सिबल बनाउनै जानेनौँ क्या। हामीले जतिखेर कन्ट्र्याक्ट साइन गऱ्यौँ उनीहरूसँग रेलवे सर्भिस एग्रिमेन्ट अन्तर्गत कङ्करसँग हामीले त्यो नै गरेनौँ। अब त्यो भएन। अब तपाईँको आइसिडीमा आयो, आइसिडीमा आएर उसले सामान राख्यो, मेरो फकलिफ्ट बिग्रियो, मेरो रिच ट्र्याकर बिग्रियो भनेर कन्टेनर निकाल्नको लागि सकेन भने त्यसले गर्दाखेरि लागेको डिटेन्सन डेमरेज पनि हामीले तिर्नु पऱ्यो। त्यो मान्छेलाई हामीले चाहिँ त्यो जसले चाहिँ ठेका लिएको छ हिमालयन टर्मिनल भन्ने, त्यसलाई हामीले ठेका लिन सक्ने हामीले अवस्था बनाएनौँ क्या। त्यसले गर्दाखेरि यस्ता किसिमका चिजहरूले चाहिँ धेरै समस्याहरू पारिरहेछ र इन्डिया नेपालको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी नै पनि पुरानो भएर आइसक्यो क्या। त्यतिखेरको परिवेशको चिजलाई अहिलेसम्म पनि हामीले लिएर आएका छौँ। इन्टरनेसनल मार्केट ट्रेड कहाँदेखि कहाँसम्म पुगिसक्यो होइन। अब त्यसले गर्दाखेरि पनि चाहिँ समस्याहरू छ, किनभने त्यहाँनिर डकुमेन्टेसन गर्नुपर्ने। जस्तै मैले भन्ने गरेको छु, कलकत्तामा आउने सामान पनि कोलम्बो र सिङ्गापुर हुँदै आउँछ, तर कोलम्बो र सिङ्गापुरमा हामीले कस्टम क्लियरिङ गर्ने, डकुमेन्टेसन फाइल गर्नुपर्ने त प्रावधान छैन नि। कस्टम क्लियरिङ एजेन्ट नियुक्ति गर्नुपर्ने त छैन इन्डियाको लागि। नेपालमा आउने सामानलाई ट्रान्ससिपमेन्ट राम्रोसँगले दिएर चाहिँ किन त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ सिएचए प्रयोग गर्नुपर्ने, त्यहाँ कस्टममा गएर चाहिँ डकुमेन्ट फाइल गर्नुपर्ने किन? अब सिक्युरिटीको कारण हो भने हेर्नुहोस्, 72 घन्टा अगाडि चाहिँ हामीले आइजिएम फाइल गरेको हुन्छौँ।
हजुर,
उनीहरूलाई चाहिँ नेपालको सामान कुन कुन आउँदैछ, के के आउँदैछ, सम्पूर्ण चिजहरू पहिला सुरु थाहा भएर हुन्छ।
सबै रेकर्ड भइसकेको हुन्छ।
72 घन्टामा त्यहाँदेखि पनि पोर्टमा 4 दिन रहन्छ, आउनको लागि बोर्डरसम्म आउन 4 दिन लाग्छ, बोर्डर क्रस गर्न एक दिन लाग्छ। यत्रो समयमा पनि उनीहरूले चाहिँ कन्ट्रोल गर्न नसक्ने रिस्क कस्तो रिस्क होला त नेपालमा मात्रै? इन्टरनेसनल मार्केटमा अमेरिकाले कन्ट्रोल गर्न सक्छ, अरूले गर्न सक्छ र इन्डिया जस्तो विकसित देशले त गर्न सक्नुपर्ने हो नि। अब त्यो रिस्क
जस्तो थर्ड कन्ट्रीबाट आइरहेको सामान पनि धेरै ठाउँमा अब कस्टम क्लियर गर्दै आएको हुन्छ, सबै डकुमेन्ट हुन्छ, त्यति हुँदा पनि त्यहाँनिर दुःख दिन्छ,
सामानहरू सबै त्यति हुँदाखेरि पनि रिस्कले कन्ट्रोल गर्नको लागि नसक्ने भएको हुनाले चाहिँ अब डबल लकको सिस्टममा त्यो पनि हुन्छ भनेर भन्यौँ हामीले। सम्पूर्ण चिज गर्दाखेरि पनि अब डकुमेन्टेसन सबै चिज फाइल गर्नुपर्ने एउटा प्रोभिजनहरू राखिदिएको छ क्या। यो चाहिँ नन टेरिफ मेजर्सहरू भन्छौँ हामीहरू, नन टेरिफ हर्डल्सहरू हो, ब्यारियर्सहरू चाहिँ हामीलाई चाहिँ धेरै छ।
ब्यारियर्सहरू भए होइन। त्यस्तै अब त्यो त एउटा टेक्निकल पाटो देखाएर एउटा सानो ठाउँबाट गरिने भनौँ न, सानो ठाउँबाट गरिने ठुलो अवरोध। त्यस्तै गरी कन्ट्री वाइज रूपमै पनि त्यहाँबाट अब ब्युरोक्रेसीले पनि केही न केही अप्ठ्यारो त पार्ला,
अब त्यहाँको ब्युरोक्रेसी भनेको चाहिँ के हो भने सिस्टमसँग रिलेटेड छ र उनीहरूको सेट रुल्सको अनुसारले उनीहरूले माग्नुपर्ने छन्, उनीहरू त्यसबाट डेभिएट हुँदैनन्। त्यसको मेन पर्पज के हो भन्ने कुरा उनीहरूले बुझिरहेको हुँदैन। सो अब डकुमेन्टहरू मागेछन् भने हामीले यहाँनिर लिएर आउनुपर्ने, पठाउनु पर्ने। अब त्यसो भन्नुहुन्छ भने त एउटा विदेशमा हाम्रो चाहिँ दूतावास राखेर त्यही दूतावासलाई प्रयोग गरेर पनि त हामीले नन टेरिफ मेजर्स लगाइरहेको छौँ नि।
तर सुनिरहेको त छैन।
हाम्रो सुनिरहेको छैन होइन, उनीहरू नन नन हामीले आफै पनि लगाइरहेको छौँ। कलकत्तामा भएको हाम्रो कन्सुलर जेनरलको अफिसमा हामीले डकुमेन्टेसन फाइल गर्नुपर्ने प्रोभिजन के हामीले गरेनछौँ भने त्यो सामान कलकत्ताबाट आउँदैन।
कुनै पनि एयरबाट सामान आउँदैछ भने अमेरिकाबाट जर्मनी हुँदै, जर्मनीबाट दुबई हुँदै, दुबईबाट कलकत्ता हुँदै, कलकत्ताबाट काठमाडौँ आएछ भने बिचमा त कसैले पनि रोक्दैन, डकुमेन्ट त माग्दैन। नेपालमै आएर त्यो सामानको चाहिँ के हो, त्यो लिगल हो, इलिगल हो, राइट हो, रङ हो, कति ट्याक्स लिनुपर्छ हामी गर्छौँ भने सीबाट आउने सामानमा चाहिँ यहाँनिरबाट वाणिज्यको सिफारिस लिनुपर्ने, त्यो सिफारिस त्यहाँनिर पुगेन भने त्यहाँबाट मुभमेन्ट गर्न नसक्ने, वाणिज्यले सिफारिस दिएन भने त्यो सामान चाहिँ तिनीहरू नै रहनुपर्ने पनि हुन्छ। काहीँ हामी आफैले आफूलाई नन टेरिफ मेजर्स लगाएको होइन त यो।
भनेपछि जान जान आफैले आफैलाई अप्ठ्यारो पारे जस्तो स्थिति।
त्यो सामानलाई त नेपालभित्र आउन दिएर त्यहाँदेखि नेपालमा वाणिज्य र भन्सारसँग चाहिँ सम्बन्धित बनाएर चाहिँ त्यसलाई के गर्नुपर्छ भन्ने कुरामा त्यहाँ पो जानुपर्ने हो त, उहीँनिर चाहिँ रोकिदिने त। यस्ता यस्ता खालका कुरा पनि भएका छन्।
भनेपछि यसले त लागत त निकै बढाउने रहेछ त यस्ता खालको ब्यारियर
धेरै धेरै लागत बढाएको छ। मैले सरसर्ती हिसाब गर्दाखेरि नेपाल सरकारमा लाग्नुपर्ने के अरे एक्चुअल ट्याक्सेसनहरूको कुरा, ट्याक्सको कुराहरू, ढुवानीको खर्च र सबै चिज गर्दाखेरि जनताले 55 देखि 60% त कुनै पनि विदेशबाट लिएर आएको सामानको भार उनीहरूले बोक्नु परिरहेको अवस्था छ।
बोक्नै परिरहेको। हजुर,
हामीले त्यसलाई चाहिँ 45मा झार्न सकेछौँ भने जनतालाई धेरै सहुलियत मिल्थ्यो जस्तो राहत मिल्थ्यो।
राहत हुन्थ्यो। त्यसमा पनि अझ जस्तो एउटा कन्टेनर एक दिन थन्किन पर्यो र यहाँले चार्ज तिर्नु पर्यो भने त्यसको भार कति थपिन्छ?
अब 20 फुटको कन्टेनर भने झन्डै झन्डै तपाईँको 6000 रुपियाँ आइसी लाग्छ। अब तपाईँको 40 फुटको कन्टेनर भने 10,500 रुपियाँ। त्यो पनि स्ल्याब छ, 7 दिनसम्म यति, 7 दिनदेखि 15 दिन यति, 15 दिनदेखि 21 दिन यति। त्यहाँदेखि पछि चाहिँ उनीहरूको आफ्नो मनको पनि कुराहरू छ, अब नेगोसिएसन पनि हुनको लागि पनि सक्ने प्रावधानहरू पनि छ त्यसमा, होइन।
हजुर।
फेरि त्यो के त्यसको जिम्मेवारी चाहिँ कस्तो छ भने टोटल ट्रान्सपोर्ट लजिस्टिक सर्भिस प्रोभाइडरले तिर गर्नुपर्छ। जस्तै फ्रेट फरवर्डर अथवा चाहिँ हामी मल्टिमोडल ट्रान्सपोर्ट अपरेटर कोही भएछ भने उनीहरूले गर्नुपर्ने हुन्छ। किनभने सिएचए त हामीले नोमिनेसन गरेर छौँ, कस्टम क्लियरिङ एजेन्टले बन्ड दिएको हुन्छ त्यहाँनिर, मैले यति दिनभित्रमा लिएर आएछ भने म तिर्छु भनेर, मैले तिरेन छ भने त्यो मान्छेलाई समात्छ। अब यहाँनिर तिर्नको लागि इम्पोर्टरले माग्दैन, किनभने सामान त खाली भइसकेको हुन्छ, हामीले कन्टेनरलाई दिएको हुन्छ, उनले त टाइमली दिएको हुन्छ। त्यसले गर्दा यो कन्फ्लिक्ट्सहरू पनि धेरै आइरहेको अवस्था छ।
त्यो चाहिँ एउटा व्यवसायीको तहबाट अनि कुनै एउटा एसोसिएसनको तहबाट भन्दा पनि राज्यको तहबाट गरिनुपर्ने सम्बोधन मुख्य रह्यो यस्ता कुराहरूमा।
अब हेर्नुहोस्, यो चाहिँ के हो भने राज्यबाट को तहबाट गर्न सक्ने चाहिँ एउटा लेभलसम्मको हुँदो रहेछ, तर व्यापार सहजीकरणमा राज्य र घर सरकार मात्रै हुँदा रहेनछ क्या, त्यसका बिचमा चाहिँ प्राइभेट सेक्टर पनि हुँदो रहेछ क्या। जस्तै पोर्ट अपरेटर प्राइभेट सेक्टर भए होइन, क्लियरिङ एजेन्ट बिचौलै भन्नु पऱ्यो होइन, उनीहरू पनि चाहिँ भए, त्यहाँनिर फ्रेट टर्मिनल फ्रेट अपरेटर्स भए, ट्रान्सपोर्टर्सहरू भए, रेलवे सर्भिस, यी त सबै प्राइभेट सेक्टर्स हुन्।
अझ बिचौलिया पनि होलान् त्यसमा।
सो यसले
हुन्छ, यहाँलाई यहीँ रोकेँ मैले। र दर्शकहरू, हामी अर्थ संवादमा कुरा गरिरहेका छौँ नेपालको व्यापार र पारवहन लगायतका विषयमा। यो क्रम जारी रहनेछ ब्रेकपछि।
निश्चल निश्चल सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर RO system र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
Padma कोलोनीको पहिलो र दोस्रो फेजको सफलता पश्चात नागार्जुन नगरपालिका सीता पाइलामा पद्मा कोलोनीको तेस्रो फेजको निर्माणाधीन घरहरूको धमाधम बुकिङ हुन लागेको छ। आउनुहोस्, आकर्षक घर रोजी चाँडै बुकिङ गर्नुहोस्। पद्मा कोलोनी तेस्रो फेजका विशेषताहरू:
काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणबाट नयाँ मापदण्ड अनुसार अनुमति प्राप्त भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण भइरहेको, माटो परीक्षण तथा सम्पूर्ण आधारभूत कुराको चेक जाँच पश्चात घरहरू निर्माण भइरहेको,
सम्पूर्ण भित्री बाटो 6 मिटर रहेको, प्रस्तावित 22 मिटरको धादिङ जोड्ने मुख्य सडकसँग जोडिएको कोलोनी, रिङ रोडबाट मात्र 2 किलोमिटरको दूरीमा रहेको,
पूर्ण स्वच्छ तथा हरियाली वातावरण रहेको, 24 घण्टा विद्युत, पानी तथा सुरक्षाको व्यवस्था गरिने, स्विमिङ पुल, व्यायाम कक्ष र योगा हलको व्यवस्था गरिने, 2.5 तलाको 4 बेडरुम लगायत अन्य सुविधा सहित आधुनिक गुणस्तरीय सामानहरूको प्रयोग गरिने,
आफूले रोजेको घर तुरुन्त बुकिङ गर्न सकिने, बुकिङ पश्चात घर निर्माण गरेको आफ्नो प्राविधिकहरूबाट निरीक्षण गर्न सकिने, सस्तो ब्याजदरमा ब्याङ्किङ सुविधा प्रदान गरिने।
सम्पर्क पद्मा कोलोनी तेस्रो फेज, सीतापाइला, नागार्जुन नगरपालिका, काठमाडौँ। मोबाइल नम्बर 9841152215, 9841152216, 9851215170।
पुनः स्वागत छ दर्शकहरू, हामी अर्थ संवादमा छौँ र नेपालको ट्रेड र ट्रान्जिट तथा यसका विविध पाटो र पक्षलाई केलाउने प्रयास गरिरहेका छौँ। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी समिति सदस्य तथा सडक यातायात तथा पारवहन समितिका सभापति राजन शर्मा। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी कुरा गर्दै थियौँ यो विभिन्न नन ट्यारिफ ब्यारियरहरू बढी भएको कारणले गर्दाखेरि हाम्रो व्यापारमा चाहिँ लागत बढ्ने, आयात गरिएका सामानहरू पनि महँगो पर्ने, निर्यातलाई पनि सहज नहुने भनेर यसलाई सल्टाउनको लागि चाहिँ कुन पक्षबाट कस्तो खालको भूमिका निर्वाह हुनुपर्छ भन्ने लाग्छ यहाँहरूलाई?
हजुर हजुर। अब यो चाहिँ कोअर्डिनेटेड इफोर्ट हो होइन। मुख्यतः सबैभन्दा अगाडि त हामीले ट्रेड एन्ड ट्रान्जिट ट्रिटी सरकारकै तर्फपट्टिबाट चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ, किनभने देशभित्रको समस्या भन्दाखेरि पनि विदिन the बोर्डरको समस्या भन्दा पनि बियोन्ड the बोर्डरको समस्या र एट the बोर्डरको समस्याहरू एकदम बढी छ।
हजुर,
एट the border भनेको चाहिँ कस्तो भने हाम्रो काँकरभिट्टा पानी ट्याङ्की भयो होइन, हाम्रो वीरगन्ज र हाम्रो रक्सोलको कुराहरू भयो, यस्ता खालका समस्याहरू चाहिँ छ। ती बोर्डरमा पनि भएका ठुला समस्याहरू केही पनि होइन कि त्यो कोअर्डिनेटेड एप्रोच विभिन्न प्लेयरहरूका बिचमा कोअर्डिनेसन कसरी बनाउने भनेर त्यो चाहिँ भन्सारले अहिले एकदम राम्रोसँगले पिकअप गरेर लिएर गइरहेको अवस्था छ र एउटा व्यापार सहजीकरण समिति भन्सार अन्तर्गत बनाएर त्यसलाई चाहिँ समाधान गर्नको लागि कोसिस गरेको चाहिँ हामीलाई अनुभव भएको अवस्था छ।
जस्तो भन्सार सुधारका पनि विभिन्न प्रोजेक्टहरू आवधिक विभिन्न वर्षका चरण चरणमा लागू गरियो।
आइरहेछन् र ती प्रोजेक्ट्सहरू चाहिँ म फ्रेट फरवर्ड एसोसिएसनको अध्यक्ष भएको बेलामा म त्यहाँनिर सक्रिय पनि थिएँ र हामीले चाहिँ धेरै चिजहरू चाहिँ लिएर आयौँ। कस्टम मोडर्नाइजेसनको प्रोजेक्ट्सहरू, हामीले चाहिँ ई कस्टम्सको कुराहरू आएको छ र हामीले चाहिँ नेसनल सिङ्गल विन्डोको कुराहरू लिएर आएको छौँ। त्यो समितिहरू पनि त्यति नै खेर गठनहरू भएर ती समितिहरूले राम्रैसँगले काम गरेका छन्। रिजल्ट आउन बाँकी छ, तर सोच सही छ भन्ने कुरा हामीले मान्नुपर्छ। त्यसमा चाहिँ
त्यसमा गरिएका प्रयासहरू अहिले जति भइरहेको छ नि व्यवहारमा सबै त आइसकेका छैनन्।
व्यवहारमा आइसकेका छैनन्, किनभने प्रोजेक्ट इम्प्लिमेन्टेसनको स्टेजमा छ होइन। अब समस्याहरू आइडेन्टिफाई भइसकेका छन्, त्यसलाई कसरी लिएर जाने भन्नेको एउटा वे फरवर्ड हामीले आइडेन्टिफाई गरिसकेको अवस्था छ। अहिलेको भन्सार डिजी शिशिरजीले पनि राम्रोसँगले चाहिँ काम गरिरहनु भएको अवस्था छ र समस्त भन्सारका साथीभाइहरूले पनि सपोर्ट गरेको अवस्था छ। अस्ति भर्खरै पनि हामी चाहिँ revise Kyoto conventions, world custom अर्गनाइजेसनसँग सम्बन्धित कुराहरू चाहिँ व्यापार सहजीकरणको लागि लागू गर्नको लागि हामीले चाहिँ एमेन्डमेन्ट्सहरू पनि लिएर आइसक्यौँ होइन। त्यसमा चाहिँ त्यो नियम कानुनमा के के चेन्जहरू आउनुपर्छ त्यसमा पनि संशोधन भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले सकारात्मक रूपबाट लिनुपर्छ।
जस्तो हाम्रो 2/3 भन्दा बढी व्यापार पनि हुने व्यापार साझेदार इन्डिया, त्यस्तै गरी व्यापार निर्भरता पनि 2/3 भन्दा बढी, व्यापार घाटा पनि इन्डियासँगै सबैभन्दा बढी भइरहेको छ। त्यसमा अब मुख्य बन्दरगाहको रूपमा हामीले प्रयोग गरिरहेको भने कोलकाता र हाम्रो भन्सार नाका वीरगन्ज।
हजुर हजुर।
अहिले यही खालको पूर्वाधारबाट जहाँबाट हामीले व्यापार गरिरहेका छौँ आयात निर्यात, यसमा चाहिँ अहिले रिसेन्टली झेल्नु परेका समस्याहरू के के हुन्?
सबैभन्दा बढी झेल्नु परेको त डुवेल टाइम सबैभन्दा बढी भएको, पोर्टमा रहने समय होइन, डिटेन्सन र डेमोरेजका कुराहरू होइन, टाइममा चाहिँ रेलवे सर्भिस नआउनु पर्ने, रोड र रेलको चाहिँ ट्रान्सपोर्टेसन कस्टमा एकदमै हाई भएको अवस्था होइन, र इक्विपमेन्ट्सहरू कमी भएका अवस्थाहरू होइन, र के छ भने ट्रेडलाई नै हामीले सिक्योर बनाउन नसक्ने प्रावधानहरू जुन चाहिँ इन्डियन कस्टम्सले चाहिँ हामीलाई लागू गराएको छ, डकुमेन्ट बनाउनु पर्ने, गल्ती भएको बेलामा चाहिँ फेरि पठाइदिनु पर्ने, जुन चाहिँ नचाहिने चिजहरू हुन् क्या, जुन चाहिँ एउटा अटोमेसनले गर्दाखेरि चाहिँ टोटल्ली चाहिँ चेन्ज गर्न सक्ने चिजहरू जुन छन् ती नै हुन् सबैभन्दा बढी चाहिँ।
जस्तो अरू नाकाहरू पनि छन्, हाम्रो दक्षिणतर्फकै धेरै व्यापारिक नाकाहरू छन्, भन्सार कार्यालयहरू पनि धेरैवटा छन्, राजस्वमा पनि यति योगदान उति योगदान भनेर धेरै न्युजहरू पनि आइरहेको हुन्छ। त्यसमा अरू नाकाहरूलाई पनि त्यो ढङ्गले बढी युटिलाइज गर्न सक्ने त्यो खालको अवस्था चाहिँ छैन हामी कहाँ।
त्यो खालको अवस्था किन छैन? नेपालको भौगोलिक स्थितिलाई हेर्दाखेरि पूर्वको लागि काँकरभिट्टा भयो होइन, त्यहाँदेखि तपाईँको विराटनगरै भयो, नेपालगञ्जहरू र भैरवा र वीरगञ्ज चाहिँ बढी अहिले आइरहेको अवस्था चाहिँ के भने सबैभन्दा बढी व्यापारी वर्गहरू क्यापिटल ओरिएन्टेड भएको हुनाले चाहिँ क्यापिटलमा नै बढी सामान आएर त्यहाँबाट डिस्ट्रिब्युसन भएको कारणले गर्दाखेरि भएको होइन। र अर्को के छ भने रेलमार्ग तिनीहरू चाहिँ त्यहाँसम्म नै आइसकेको अवस्था छ। अब तपाईँको बल्कको लागि, ब्रेक बल्कको लागि होस् अथवा कन्टेनराइज कार्गोको लागि होस्, वीरगन्जमा लिएर आइदिएको अवस्था छ। डिस्टेन्सको वाइजले भैरवाको कारणले गर्दाखेरि आइरहेको अवस्था हो। तर अहिले नेपाल सरकारले चाहिँ भारत सरकारसँग के गरिरहेछ भने नौतुनवा र हाम्रो चाहिँ जोगमनीमा पनि चाहिँ रेल आउन सक्ने एउटा प्रावधान राखौँ भनेर आइसिपी र आइसिडिसहरू त्यहाँ बनाइरहेको अवस्थाहरू छ।
हजुर।
त्यो भएपछि चाहिँ बाँडफाँड हुन्छ होला। र पूर्वको तपाईँको काँकरभिट्टालाई पनि राम्रो चाहिँ के हुने मैले देखेको छु भने भुटानसँग पनि ट्रेड ट्रिटी गर्ने भनेर भनिरहेको छौँ। बङ्गलादेशसँग अब हालै अब 10-15 दिनभित्रमै एउटा ट्रिटीको लागि चाहिँ मुभमेन्ट, भेहिकल मुभमेन्ट्सको लागि, टुरिज्मको लागि र विभिन्न आइटम मुभमेन्ट्सको लागि रोनपोर सुङ्गाबादको रेल मुभमेन्ट्सको लागि एउटा भइरहेछ। त्यसले राम्रो दिएछ भने त्यहाँको पनि नाकाहरू पनि राम्रोसँगले प्रयोग हुन्छन् होला। अब माथि अब तातो पानी नाकाको त अब के गर्ने, हामीले चाहिँ एउटा आइसिडी समेत बनाइसकेको थियौँ।
उत्तरतिर हामी एकछिनमा आउँला।
उत्तर हुन्छ
जस्तो ठोरीले धान्यो हाम्रो पोहोर सालको नाकाबन्दीमा पेट्रोलियम पदार्थहरू इम्पोर्ट गर्नलाई, ल्याउनलाई, विभिन्न अरू बाटोहरूबाट ल्याउनको लागि सबभन्दा भाइबल त त्यो ठाउँ हुन्थ्यो होला नि।
हो हो। अब स्ट्राटेजिकली त्यो ठाउँ पनि एउटा राम्रै ठाउँ हो होइन। अब मैले पनि त्यस्तो साह्रो त्यो ठोरीको बारेमा सुनेको होइन। वीरगन्ज कस्टम्समा वीरगन्जमै दुईवटा भएको हुनाले नजिकै भयो भनेर र आइसिडी र इन्फ्रास्ट्रक्चर्सहरू पनि सबै चिज डेभलप गरेको हुनाले तुरुन्तै हुने छैन होला। तर छोटी भन्सारको रूपमा ठोरीले पनि चाहिँ समस्या परेको बेलामा चाहिँ त्यसलाई समाधान गर्न सहयोग पुर्याउँछ भन्ने कुरा देखाएको छ।
जस्तो हाम्रो चाहिँ ग्लोबल्ली सबै कन्ट्रीहरूसँग व्यापार गर्न सक्ने त्यो सबै खालको व्यापार पहुँच, स्वतन्त्रता सबै कुरा छ भनेर भन्दै गर्दाखेरि पनि पोहोर सालकै त्यही नाकाबन्दीको चरण होस् अथवा अरू कुनै पनि इन्डियासँग केही तलमाथि पर्यो, सानो खटपट भयो भन्ने बित्तिकै हाम्रो व्यापार त चौपट हुने रहेछ, आयातमा होस् या निर्यातमा। त्यो खालको अवस्था किन कायम रह्यो? हाम्रो सीसम्म पुग्न सक्ने त्यो खालको पहुँच, त्यो बन्दरगाहलाई हामीले प्रयोग गर्न सक्ने त्यो खालको अवस्था किन रहेन?
अब त्यो चाहिँ के रहेछ भने दुई देशको के हुँदो रहेछ भने मल्टिल्याटरल एजेन्सिजहरूमा हामीले जतिसुकै सिग्नेचर गरेर हामीले चाहिँ एग्री गर्छु भनेर वर्ल्ड ट्रेड अर्गनाइजेसनको भनौँ अरू नै मा पनि हामीले गरेछौँ भने पनि बाइल्याटरलले जहिले पनि सुपरसिड गर्दो रहेछ क्या। बाइल्याटरल चाहिँ सबैभन्दा ठुलो हुँदो रहेछ। मल्टिल्याटरलमा एग्री गरेको चिज बाइल्याटरल मेकानिजममा हामीले इन्कर्पोरेट गरेर त्यसलाई चाहिँ हामीले राखेको खण्डमा चाहिँ के हुँदो रहेछ भने चाहिँ त्यसलाई चाहिँ सहज हुँदो रहेछ। तर अब हाम्रो मेकानिजम कस्तो छ भने बाइल्याटरलको सर्टन वर्षसम्म त्यो हुने, त्यतिखेर मात्रै रिभाइज गर्ने भनेको हुन्छ, त्यो राख्ने ढिलो भइहाल्छ। र त्यसमा पनि के हुन्छ भने ट्रान्जिट प्रोभाइडिङ कन्ट्रीको आफ्नो राइट हुँदो रहेछ, त्यो राइटलाई उनीहरूले प्रयोग गरेर खेल्न सक्ने भए।
जस्तो अब डब्लुटिओ नै भनौँ, साफ्टा, बिमस्टेक जस्ता हाम्रा विभिन्न सङ्घ सङ्गठनसँग चाहिँ आबद्धता पनि छ, त्यहाँका टर्म कन्डिसनहरूलाई पनि सबैले मान्ने भनेर भनिएको छ। त्यति भन्दै गर्दाखेरि पनि बाइल्याटरल रिलेसन, एग्रिमेन्ट र ट्रिटी नै महत्त्वपूर्ण रहेछ होइन।
सबैभन्दा महत्त्वपूर्ण त्यो उनीहरूले त्यो भनेर मान्दै गर्दाखेरि उनीहरूले के भन्यो, तिमीहरूको बाइल्याटरलमा पनि तिमीहरूले चाहिँ राखेर तिमीहरूले सहज बनाउनु है भनेर भनेको, तर त्यो गर्न हामी चाहिँ सकेका छैनौँ।
अनि यो इन्टरनेसनल हजुर जस्तो यी फोरमहरूमा कुरा उठाउन सकिँदो रहेनछ।
कुरा त सागमा पनि उठ्छ, सबैतिर उठ्छ, तर उठेर के गर्ने र? एक एकवटा कारण देखाउँछन्, गर्नको लागि सक्छ। त्यसै कारणले हाम्रो ओलीजीको पालामा चाहिँ चाइनाको कार्ड पनि खेल्नको लागि कोसिस गरेको हो। तर के छ भने कल्चरली चाइनासँग हामीहरू अलिकति फार छौँ होइन। अब चाइनाको टेरेन एकदमै हेभी छ हामीलाई होइन, कस्ट हाई छ, टाइम फ्याक्टरलाई हेर्दाखेरि चाहिँ टाइम चाहिँ कम्ती लाग्ने हुन्छ कि भन्ने जस्तो हामीलाई फिलिङ भइरहेको अवस्था हो। तर अन्ततगत हामीले के छ भने अब सबै पोर्ट्सहरूबाट हामीले खालि त्यो चाइनाबाट मात्रै सामान इम्पोर्ट गर्दैनौँ होइन। चाइनाका पोर्ट पनि कुनै सिगात्सेको नजिक छ, कुनै टाढा छ होइन। अब त्यसको कस्ट एनालिसिस, त्यसलाई स्टडी गर्नुपर्ने नै बाँकी छ क्या, त्यो नगरिकन नै हामीले गऱ्यौँ। अब फिजिबिलिटी त स्टडी हुनु पऱ्यो नि।
जस्तो चाइना कार्डले व्यापार सहज गर्नलाई खासै महत्त्वपूर्ण भूमिका खेल्न सकेन।
अब त्यस्तो सक्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन, किनभने अब चाइना आफैमा पनि चाहिँ अब ड्राइभकै फरकहरू छ होइन। चाइनिज गभर्मेन्टले पनि चाहिँ उनले ट्रेड बढाउन सक्ने कोसिस गरेको छ। रेलवे मुभमेन्ट्स भएर आएर हाम्रो चाहिँ के अरे बोर्डरसम्म नै आएको खण्डमा चाहिँ अब त्यो त्यसलाई के हुन्छ म भन्न लागि सक्दिनँ। अब अहिले सिगात्सेसम्म मात्रै छ, त्यहाँबाट लिएर आउनुको लागि चाइना कटिबद्ध छ, लिएर आउँछु भनेर भनेको छ। भएछ भने केही न केही सहज हामीलाई होला होइन। पहिलाको नाकाबन्दीमा भोग्नु परेको जस्तो किसिमको समस्या हामीले भोग्नु नपर्ला भन्ने छ। र त्यो पनि एउटा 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 अल्टरनेटिभको रूपमा हुँदाखेरि नराम्रो हुँदैन।
जस्तो चाइनासँगको हाम्रो अब व्यापार साझेदार त ठुलो हो चाइना पनि, त्यहाँको धेरै सामानहरू अहिले अब कलकत्ता बन्दरगाह हुँदै आउने सामानहरूको नै धेरै भार छ अहिले हामीले इम्पोर्ट गरिरहेको अवस्थामा पनि। यता तातोपानी नाका देशकै दोस्रो ठुलो यो राजस्व असुलीका हिसाबले त्यो भइरहेको थियो। भूकम्पपछि सडक भत्कियो, त्यसपछि बन्द भएको नाका अहिले सडक सञ्चालनमा आइसक्दाखेरि पनि नाका सञ्चालनमा आएको छैन।
खोइ नाका सञ्चालनमा आउने देखिया छैन। चाइनिज साइडले भनेअनुसार चाहिँ मैले लेटेस्ट इन्फर्मेसन पाएकोमा चाहिँ हामीले त्यहाँनिर एउटा सुक्खा बन्दरगाह बनाउँदै थियौँ लार्चामा, नेपाल इन्टरमोडलले चाइनाकै अनुदानमा बनाएको। त्यो पनि चाहिँ हामीले चाहिँ अब त्यसलाई कसरी प्रयोग गर्ने भनेर सोधिरहेको अवस्था छ होइन। अब सानो छोटी भन्सारको रूपमा त्यहाँकै मान्छेहरूलाई जेनरल ट्रेडिङ गर्नको लागि चाहिँ हुन्छ होला, तर चाइनिज गभर्मेन्ट त्यहाँ कुनै राजनीतिक कारण होला अथवा चाहिँ भूकम्पकै कुराहरू होला, सिस्मिक जोन भएको कारणले होला, उहाँहरूले गरेको अध्ययनले देखाएको चाहिँ डेन्जर छ भन्ने किसिमको कुराहरू हामीले बुझिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ त्यो त्यति चाँडो सजिलै चाँडो आउला जस्तो चाहिँ छैन। त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो चाहिँ हामीलाई चाहिँ एउटा ठुलो एउटा घाटा हो।
जस्तो अब केरुङ रसुवागढीसम्म रेल आउने कुरा त टाढाकै भयो, तर त्यता विकल्पको रूपमा हेरिएको नाका पनि औँसी पूर्णिमा लाग्छ, बेला बेलामा बन्द, बेला बेलामा खोल्ने।
अलिअलि खुल्ने अनि अलिअलि आइरहेको छ होइन, त्यसलाई अलिकति टाइम लाग्छ होला। तर चाइनिज गभर्मेन्टले अहिले चाहिँ त्यहाँनिर एउटा आइसिडी बनाइरहेको छ नेपाल साइडमा होइन। सो अलिकति कटिबद्धता चाहिँ उनीहरूले जारी गरेको हो कि भन्ने जस्तो कुरा चाहिँ देखिन्छ होइन। र एडिसनल भएको नराम्रो त होइन नि होइन, एउटा त्यो पनि एउटा हामीलाई सजिलै हुन्छ, पहिला जस्तो हामीले भोग्नु पर्दैन
अरू पनि आधा दर्जनभन्दा बढी चाइनासँगको नाकाहरू खोल्ने भनेर त आयो कुरा।
कुरा आइरहेको छ होइन। तर त्यो इन्फ्रास्ट्रक्चर टेरेनको कारणले गर्दाखेरि धेरै टाढा भएको हुनाले हिउँ पर्ने, जाडो महिनामा नहुने यस्ता समस्याहरू चाहिँ छन् चाइनातिर पनि। अब त्यसलाई अब धेरै पछि होला, राम्रै होला भन्ने कुरालाई सोचौँ होइन। तर अहिले हालमा चाहिँ हामी कलकत्ता बन्दरगाहमै गरेर अलिकति मिलेर नै हामी जानुपर्ने अवस्था देखिएको छ।
जस्तो कलकत्ताको विकल्प पनि हाम्रो थर्ड कन्ट्रीसँगको सिधा एक्सेस, सीसम्मको एक्सेस, यी सारा सबै कुराहरूलाई मिट गर्ने हिसाबले गर्ने भनेर एउटा एग्रिमेन्ट पनि भयो र यो विशाखापट्टनम बन्दरगाहलाई नेपालले चाहिँ युटिलाइज गर्न सक्ने अब गर्ने भनेर भन्ने भयो। यो कुरा चाहिँ अहिले के व्यवहारिक रूपमा यहाँहरूले त्यो अभ्यास पनि गर्न थालिसक्नुभयो, त्यो बन्दरगाहलाई प्रयोग गर्न थालिसक्नुभयो कि छैन?
हामीले गरेका छैनौँ। त्यो विशाखापट्टनम आजभन्दा 8-9 वर्ष अगाडि नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डले चाहिँ देवीगौडा भन्ने मान्छेलाई चाहिँ स्टडी गर्न लगाएर उनीहरूले चाहिँ लिएर आएको कुरा र त्यतिखेरको तत्कालीन इडी हाम्रो शरद विक्रम राणाज्यू अनि त्यतिखेरको हाम्रो सचिवज्यू हाम्रो ओझा सरहरू अनि अहिलेकै वाणिज्य सचिव जो हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईँको जोइन्ट सेक्रेटरी हुनुहुन्थ्यो नरेन्द्र उपाध्यायज्यूहरू, सबैजना मिलेर त्यसलाई अध्ययन गरेर चाहिँ हेर्दाखेरि चाहिँ त्यो फिजिबल देखिएको थियो। त्यसपछि के भयो भने एउटा टिम हामीहरू गयौँ आजभन्दा 6 वर्ष अगाडि र त्यहाँ के गर्यौँ भने हामीले चाहिँ एउटा सम्भावना अध्ययन गरेर जाँदाखेरि कलकत्ता बन्दरगाहको कस्ट र विशाखापट्टनमको कस्टलाई हेर्दाखेरि हामीले 12 देखि 15% हामीले सस्तो भेटिएका थियौँ त्यतिखेरको।
त्यतिखेर
अब 5 वर्ष त्यसको 6 वर्षपछि ओलीजीले चाहिँ ल गर्ने भनेर चाहिँ त्यसलाई सिग्नेचर भएर चाहिँ अपरेसनमा आयो। म फ्रेट फरवर्ड एसोसिएसनको अध्यक्ष भएको बेलामा र एफएनसिसिआईबाट मैले सरकारलाई पटक पटक के भने र प्राइभेट सेक्टरलाई पनि के भने हामीले एकचोटि कस्ट एनालिसिस गरौँ, यसलाई अध्ययन गरेर लिएर जानुपर्ने छ, के हुन्छ कि हुँदैन भनेर भन्ने कुरा गऱ्यौँ। अब त्यो अध्ययन भएन, अध्ययन गर्नको लागि सकिएन। अब प्राइभेट सेक्टर हामीले फ्रेट फरवर्ड एसोसिएसनमा त्यस्तो फन्ड नहुने, हामी गर्नको लागि नसक्ने, अरू कसैलाई राख्नको लागि पनि त्यति साह्रो चासोहरू आएनन् र अब के हुन्छ भन्ने कुरा नै थाहा छैन। अहिले सरस्वती उनीहरूले पठाएको रेटको हिसाब किताब हेर्दा चाहिँ कलकत्ताभन्दा महँगै देखिरहेको छु मैले है, मेरो दृष्टिकोणले है। अब त्यो के छ थाहा छैन। तर अर्को गलत के भइरहेछ भने सरकारले के गलत गरिरहेछ भने यहाँ मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने जसरी कङ्करको लागि चाहिँ रेल अपरेसन गर्नको लागि थियो त्यस्तै तरिकाले अहिले चाहिँ यस्तो प्रावधान बनाइदियो कि कलकत्ताको कन्सुलेट जेनरलमा गर्नुपर्ने डकुमेन्टेसनहरू चाहिँ हामीले दिल्लीमा गएर गर्नुपर्ने प्रावधान राख्दै विशाखापट्टनममा।
त्यहाँ अब भन्दा हजुर
कलकत्तामा त हाम्रो सिएचएहरूले काम गर्छन्, दिल्लीमा हाम्रो लागि कसले गरिदिन्छ?
त्यहाँ छुट्टै अर्को निकाय चाहिने भयो फेरि।
न अर्को निकाय चाहिने भयो। विशाखापट्टनममा त हाम्रो कन्सुलेट जेनरलको अफिस छैन होइन। यस्ता किसिमका समस्याहरू छन् र यो समस्या छ र अरू प्राइभेट सेक्टर फ्रेट फरवर्डर्सहरू जानको लागि सक्दैन भन्ने कुरा थाहा पाइसकेपछि अब यो सुनियोजित तरिकाले हो अथवा के तरिकाले हो मलाई थाहा छैन, एउटा सिपिङ कम्पनी कङ्कर र एउटा क्लियरिङ एजेन्ट मिलेर अब सर्भिस दिन्छौँ भनेर चाहिँ मोनोपोलाइज गर्नपट्टि फेरि लागिरहेको अवस्था छ।
हजुर जस्तो
यसरी हो, फेरि मोनोपोलाइज गर्नपट्टि लागिरहेको अवस्था छ। यसमा चाहिँ सतर्क हुनु। अहिले त सस्तो देखाइदिएलान्, पछि एकचोटि हामीले एलसी खोलेर सामानहरू त्यहाँ आउन थालिसकेपछि उनीहरूले रेट बढाइदिएछन् भने त डिफिकल्टिज हुन्छ। फ्री मार्केट इकोनोमी भन्ने, लजिस्टिक सर्भिस प्रोभाइडरलाई खेल्न नदिने, फेरि कङ्करलाई हामीले जतिखेर रेलवे सर्भिस एग्रिमेन्टमा इन्डियाबाट नेपालसम्म रेलवे सञ्चालन गर्नको लागि हामीले अथोरिटी दियौँ, उसलाई चाहिँ तिमी मोनोपोलाइज गरेर तिम्रो पार्टनरसँग चाहिँ तिमी स्पेसल रेट दिएर तिमी स्पेसल वेबाट काम गर है र तिमी पैसा कमाऊ भनेर दिएको कि नेपालको व्यापारलाई सहज गर्नको लागि दियो भने र नेपालको सम्पूर्णलाई होइन।
हजुर, भनेपछि यो हौवा बढी भयो यथार्थभन्दा विशाखापट्टनम र सिगाचेका कुरा।
हौवा भन्दाखेरि पनि अब अहिले राष्ट्र ब्याङ्कले पनि निकालिदिएको अवस्था छ, उनीहरूले पनि मार्केटिङ गरिरहेको अवस्था छ, हामीले विरोध जनाइरहेका छौँ। कसरी हुन्छ र उनीहरूको चाहिँ इलेक्ट्रोनिकली चाहिँ डकुमेन्ट ट्रान्सफर गरेर चाहिँ काम गर्न मिल्ने, हामीले चाहिँ ओरिजिनल डकुमेन्टै नपठाइकन काम गर्न नमिल्ने। कलकत्तामा त्यो इन्डिफरेन्ट ट्रिटमेन्ट भयो, लेखेकोमा चाहिँ मोडस अफ अपरेसन चाहिँ के हुन्छ भने कलकत्ताकै जस्तै हुन्छ भनेर भन्ने, अनि कङ्करले चाहिँ स्पेसल रेट एउटा सिपिङ कम्पनीलाई दिएर चाहिँ स्पेसल रेटमा चाहिँ उसले चाहिँ यहाँनिर सामान लिएर आउने, अरू प्राइभेट प्लेयरलाई चाहिँ नदिने। अब सरकारले व्यापार गर्न लागेको हो कि एउटा इन्डियाको चाहिँ कङ्कर भन्ने कम्पनी र त्यो सिपिङ कम्पनीसँग कुनै किसिमको चाहिँ साझेदारी भएर चाहिँ उनीहरूलाई मात्रै चाहिँ गर्नको लागि दिएको हो कि, अब यो चाहिँ बुझ्नमा हामीले सकेका छैनौँ। हामी पनि हेर्दैछौँ अपरेसन गर्छ कि गर्दैन, के गरी गर्दो रहेछ। भोलि कङ्करले हामीलाई पनि त्यही किसिमको रेटहरू दिएर हामीले अपरेसन गर्न नदिएको खण्डमा चाहिँ अब हामी साथीभाइहरूले पनि चाहिँ केही न केही कदम चाल्नुपर्ने अवस्था आउँछ।
जस्तो विशाखापट्टनमबाट रेलबाट सामान आउँछ, कहीँ कसैले रोक्दैन, धेरैतिर केही समस्या हुँदै हुँदैन, थर्ड कन्ट्रीबाट आउने सामान पनि सिधै आउँछ, हामीलाई सस्तो पर्छ भन्ने कुरा चाहिँ 5-6 वर्ष अघि तथ्यमा थियो, अहिले त्यो तथ्यमा रहेन।
अहिले चाहिँ तथ्यमा छैन, किनभने अब अहिले के अरे इन्डियन कस्टम्सले निकालेको उनीहरूको चाहिँ नोटिस टु the trade भनेर जुन निकाल्छ त्यसको प्रक्रिया त्यो नै कलकत्ता सरको हुनेछ भनेर भनेको छ। कलकत्ता सरको प्रोसिड्योर हो भने त के फरक भयो त? डिस्टेन्समा टाढा छ, खालि विशाखापट्टनम कहाँनिर चाहिँ सस्तो हुन आँटेको हो त भन्दाखेरि ओसन फ्रेट कस्ट जुन ओरिजिनबाट चाहिँ विशाखापट्टनमसम्म आउँछ त्यो त्यतिखेरको बेलामा झन्डै 300-325 डलरले सस्तो थियो, अहिले त 175देखि 200 डलरको फरक मात्रै परेको छ। त्यसले त्यो ट्रान्सपोर्टेसन कस्ट र एम्टी पोजिसनिङ कस्टलाई चाहिँ कभरअप गर्न सक्ने सिचुएसन छैन। त्यस बेलामा चाहिँ त्यहाँका सिएचए क्लियरिङ एजेन्ट्सहरूले चाहिँ हामीले चाहिँ 1500 2000 रुपियाँमा चाहिँ हामी एउटा डकुमेन्टको काम गरिदिन्छौँ भन्थ्यौँ, अहिले 8000 रुपियाँमा आएको स्थिति छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अध्ययनै गरेर लिएर जानुपर्छ, यसरी चाहिँ कुनै कसैलाई मोनोपोलाइज गरेर दिन चाहिँ हुँदैन भन्ने हाम्रो मान्यता हो।
जस्तो यो सिपिङमा त मोनोपोली हुँदैन होला नि, हाम्रो देशको पनि अब सिप चलाउने भन्ने कुरा थियो नि त, पूर्व प्रधानमन्त्रीले घोषणै गर्नुभयो।
त्यो चाहिँ खै मैले के होइन, पूर्व प्रधानमन्त्रीले के कस्तो आधारले चाहिँ सिपको एउटा लिनुभयो होइन, मलाई चाहिँ अब असम्भव त होइन, तर त्यसलाई सञ्चालन गरेर नेपालकै मात्रै सामान लिएर आएर त त्यसलाई पोसाउने पनि होइन, अरूको पनि सामान लिएर आउनु त्यो धेरै ठुलो इन्भेस्टमेन्ट हो, असम्भव कुरा चाहिँ होइन, तर अहिले त्यो सोच राख्नु चाहिँ बेकार हो जस्तो लाग्छ मलाई।
भनेपछि चाइनाबाट रेल आउने कुरा त अब 3 वर्ष मात्रैको कुरा छ, केरुङ जोड्नको लागि पनि 2020 सम्ममा आउने भन्ने छ।
अब त्यसमा चाहिँ चाइनिजहरू अलिकति चाहिँ एग्रेसिभली लागिरहेको अवस्था छ र चाइनिजले चाहेछ भने के गर्न सक्दैन र उनीहरूको व्यापारलाई चाहिँ फाइदा हुने किसिमको देखेछ भने अहिले इन्डियाको ट्रेड उनीहरू ट्रेडिङ नै हो अहिलेको वर्ल्डको पोलिटिक्स भनेको पनि। अब ट्रेडमा चाहिँ अब नेपालमा लिएर आउन सकेछ भने राम्रो हुन्छ भन्ने उनीहरूको सोच होला, उनीहरूले त्यतिखेर जतिखेर लिएर आइदिन्छन् त्यतिखेर त्यसलाई हेर्नु होला। तर हामीले पनि चाइनाको साइडको पनि कस्ट एनालिसिस, पोर्ट फिजिबिलिटी चाहिँ हेर्नुपर्छ।
जस्तो हामीले व्यापार पूर्वाधार निर्माण गर्नको निम्ति हाम्रो पक्षबाट नेपाली प्राइभेट सेक्टर, नेपालको गभर्मेन्ट र यहीँको सरोकारवाला पक्षहरूबाटै हाम्रो देशको तर्फबाट गर्न सकिने कुरा चाहिँ के हो र गर्नै पर्ने कुराहरू चाहिँ के के छन्?
अब मैले देख्दा त के हो भने इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि रोडको इन्फ्रास्ट्रक्चरै बनाउनु पर्यो, हाइड्रो भन्नुहोस् टुरिज्म भन्नुहोस्, रोड नभइकन हुँदै हुँदैन है, मैले जानेको एउटा त्यो चिज हो।
हजुर
दोस्रो चिज भनेको हामीसँग भेहिकलको टाइप, गाडीहरू क्या विभिन्न टाइपको छैन। अब कन्टेनराइज भन्ने जस्तै भनौँ तपाईँ काठमाडौँमा चाहिँ हामीले कन्टेनर फ्रेट स्टेसन बनाउने भन्यो, काठमाडौँमा कन्टेनर फ्रेट स्टेसन किन बनाउने त भन्दाखेरि वीरगन्जमा आएको 24देखि 25-30 मेट्रिक टनका सामानहरू काठमाडौँ लिएर आउने, ती सामान लिएर आउनु त स्पेसल टाइप अफ भेहिकल त चाहियो नि त, धेरै चक्का भएको, धेरै वेट लोडहरू नभएको, भार नपर्ने, सडकलाई भार नपर्ने त्यस्ता त चाहियो। अब त्यो चाहिँ हामीसँग छैन र प्राइभेट सेक्टरलाई पनि अलिकति सहुलियत रेटले चाहिँ त्यसलाई इम्पोर्ट गर्न दिनु पर्यो, अलिकति भन्दा पनि अब त्यस्तो त्यो चाहिँ अब व्यापारलाई सहजीकरण गर्ने भएको हुनाले त्यसलाई चाहिँ जिरो ट्यारिफमा भए पनि लिएर आउन दिनु पर्यो। अब त्यो सक्दैन भने गभर्मेन्टले लिएर आएर राखिदिनु पर्यो ट्रान्सफर गर्नको निम्ति होइन। त्यस्ता किसिमका इन्फ्रास्ट्रक्चरमा चाहिँ प्राइभेट सेक्टर्सले चाहिँ इन्भल्भमेन्ट गर्नु पर्यो र प्राइभेट सेक्टर पनि अब चाहिँ के भने पोर्ट म्यानेजमेन्टतिरको एक्सपर्टिजमा जानुपर्छ जस्तो लाग्छ।
हजुर,
फ्रेट फरवर्डर्सहरू पनि अब एयर कार्गो गरेर कन्टेनर गरेर त्यो चाहिँ एउटा कन्टेनरमा 5,000 10,000 रुपियाँ खाएर अब चाहिँ हुन सक्ने सिचुएसन चाहिँ हामीले देखेनौँ, झन् जटिल हुँदैछ। इक्विपमेन्ट्सहरू एड गर्ने ट्रान्सपोर्ट लजिस्टिकको
सुरुवात त केही भएको हो कि? जस्तो ग्यास बुलेट त हाम्रो धेरै वर्ष कुरेपछि अब बल्ल सुरु भएको छ।
सुरुवात छ सर, तर त्यो सुरुवात पनि कस्तो भने त्यो धेरै स्लो भयो क्या। संसार धेरै अगाडि बढिसक्यो क्या, हामी धेरै नै पछाडि परिसक्यौँ। पछाडि पऱ्यौँ भन्दाखेरि हामी प्राइभेट सेक्टर पनि पछाडि पऱ्यौँ र हाम्रो गभर्मेन्ट पनि पछाडि परिरहेको अवस्था छ। पोलिसिसहरू राइट टाइममा राइट बेलामा लिएर आउनको निम्ति क्या अब धेरै छ। जस्तै मेरै ट्रान्सपोर्टमा मैले मल्टिमोडल ट्रान्सपोर्टलाई चाहिँ अलिकति चाहिँ सहज सहज बनाइदिनुहोस् भन्दाखेरि त्यो बनाउन सकिरहेको छैन। टिआरए कार्नेटको कुराहरू आइरहेको अवस्था छ। हामीसँग अहिलेसम्म पनि वेयर हाउसको होइन एउटा एक्टै छैन होइन। यस्ता यस्ता खालका चिजहरूमा पनि कार्गो एक्ट छैन हामीसँग, एयर कार्गोको
जस्तो अब गभर्मेन्ट सबै क्षेत्रमा गभर्मेन्ट आफै छिर्ने कुरा त भएन, सहजकर्ताको कुरा भयो। कुनै जमाना थियो सरकारले नै व्यापार गर्ने, सरकारले नै उद्योग चलाउने, सरकारले नै सबै आवश्यकता पुरा गर्ने, तर अहिले प्राइभेट सेक्टरलाई एउटा करेक्सन गर्ने भन्ने पनि छ र एकदमै न्यूनतम आधारभूत वस्तुहरूको चाहिँ आपूर्ति सरकारी तहबाट पनि गर्ने भनेर केही संस्थानहरू पनि सञ्चालित छन्। तर समग्रमा हेर्ने हो भने उत्पादनदेखि कुनै वस्तु, सेवा, व्यापारसम्मको कुराहरूमा प्राइभेट सेक्टरले नै नेतृत्व लिन पर्यो। यो बिचमा जति समस्या आएका छन् ठोक्किने प्राइभेट सेक्टर नै छ पहिला। भनेपछि यहाँहरूको तर्फबाट पनि प्राइभेट सेक्टरबाट पनि त्यो खालको गाइडेन्स नभएको अथवा यो लजिस्टिक चाहिँ हामीलाई चाहिने रहेछ तर चाहिँ सरकारी तहबाट पुरा भएन भन्ने कुराहरूको लबिङ पनि नपुग्या हो कि?
होइन, त्यस्तो त मैले देखेको छुइनँ। प्राइभेट सेक्टर जहिले पनि इन्भेस्टमेन्ट गर्नको लागि तयार भएर बसेको हुन्छ, प्रफिट अर्निङ सेन्टर हो। मुख्य चिज के देखेको छु भने पोलिटिसियन्स र ब्युरोक्रेट्सहरूले के बुझ्नु पऱ्यो भने प्राइभेट सेक्टर चाहिँ फर्स्ट हो, हामी चाहिँ माथि होइनौँ र जनता सबैभन्दा सरोकार राख्ने चाहिँ जनताप्रति हामी चाहिँ आबद्धित हुनुपर्छ भन्ने किसिमको कुरालाई सम्झिनुपर्ने। अब यो के छ भने ब्युरोक्रेसीमा पनि कस्तो भयो भने प्राइभेट सेक्टरले चाहिँ अलिकति चाहिँ नजायज फाइदा उठाउनको लागि कोसिस गर्छ कि भन्ने किसिमको कुरा हो। कहाँ उठाउँछ त नजायज फाइदा भन्दाखेरि ट्याक्सैको कुरा हो। ट्याक्सेसन सिस्टम अहिले नेपालको राम्रो भएर आइसकेको अवस्था छ र त्यसलाई चाहिँ अलिकति सरलीकरण गरेर लिएर जाने मात्रै एउटा प्रावधान छ होइन।
हजुर,
अब त्यस्तो नराम्रो चिजहरू केही पनि छैन र कन्ट्रोल गर्ने मेकानिजम त्यही भन्सार नाकामै गर्नुपर्छ भन्ने छैन, त्यहाँदेखि पछिको कन्ट्रोल गर्ने मेकानिजम पनि धेरै नै सरकारले चाहिँ डेभलप गरेर लिएर आइसकेको छ।
भनेपछि आउने दिनमा हाम्रो सुखद समाचारहरू व्यापार क्षेत्रमा आउन सक्छन् अहिलेका पूर्वाधार हेर्दा।
अब मैले चाहिँ हेर्दाखेरि मलाई चाहिँ म चाहिँ अप्टिमिस्टिक मान्छे, राम्रो हुन्छ भन्ने कुरा जहिले पनि सोचेर बस्नु पऱ्यो। त्यसले गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने अब नयाँ नयाँ जेनेरेसनको साथीभाइहरू चाहिँ अब चाहिँ सचिवहरू बन्ने क्रममा आइरहेछन् होइन। अहिले पनि धेरै मैले चाहिँ सेक्सन अफिसर देखेको मान्छेहरू चाहिँ माथि माथि पुगिरहेका छन्, उनीहरूका सोचमा केही न केही किसिमका परिवर्तनहरू आइरहेको अवस्था छ र एउटा समय आउला नेपालको पनि जहाँ चाहिँ एउटा माइन्डसेट डेभलप भएर व्यापारलाई चाहिँ सहज बनाएर नेपाल एउटा उन्नत देशको रूपमा चाहिँ हामी देख्न सक्छौँ र हामी चाहिँ
कामना गरौँ। हस् हस्, स्टुडियोसम्म आएर कुराकानीका लागि यहाँलाई धन्यवाद।
ग्रेजुएट हुँदै जान्छौँ भन्ने छ। तपाईँले पनि मलाई साथ दिनुभयो, मलाई आउने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
र दर्शकहरू, अर्थ संवादमा हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी समिति सदस्य तथा सडक यातायात तथा पारवाहन समितिका सभापति राजन शर्मा। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।